फेरि पनि नमस्ते, जदौ, जोरले, जोजोलापा, फ्याफुला, लासो, सेवारो, सेवा भन्न चाहन्छु, स्वीकार्नुहोस्। जय दलित शिल्पी मञ्च र जय लिम्बुवान। यो कार्यक्रम हेरिरहनु भएको संसारभरिका हाम्रो पहिचानवादी साथीहरू अहिले UK, Australia, Canada, Europe, Hong Kong सम्पूर्ण ठाउँबाट नेपालबाट हेरिराखेको हुन्छ। उहाँहरूको कमेन्ट पनि यहाँ आइराखेको हुन्छ। उहाँहरू सबैको तर्फबाट पनि तपाईँहरूलाई र हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। सर्वप्रथम यो कति साह्रो अन्याय छ, कति साह्रो अन्याय विभेद छ। अघि यो गीतमा नाचियो पनि श्रम चल्ने, सिप चल्ने, पानी नचल्ने, यो के हो? अझै यो देशको नेताहरू, सरकार बनाउँदाहरू, बुद्धिजीवीहरू, लेखकहरू, डाक्टरहरू, विद्वानहरू यो 21औं शताब्दीमा आएर अझै त्यो जातीय व्यवस्था, पानी चल अचल, ठुलो जात सानो जात भनेर विभेद गर्दाखेरि नेपालको अनुहार विश्वभरिको मान्छेले कसरी हेरिराखेको छ, के भनेर हेरिरहेछ? उहाँहरूले नेपाल देशलाई, नेपाली नागरिकहरू अति इमान्दार छन्, अति सोझा साझा छन्। जति पनि नेपालीहरू विदेशमा नोकरी गरेका छन्, गएको छन्, इमान्दार साथ काम गरेको हुनाले उहाँहरूले हामीलाई यो नेपाली समाजलाई, यो नेपाललाई विकास गर्नुको लागि उहाँहरूले पैसा दिइरहेछ, सहयोग गरिरहेछ, दिइरहेछ। तर नेपालको यो भ्रष्टाचारी यस्तो नीतिले गर्दा, भ्रष्टाचारहरूले गर्दाखेरि कहिले पनि यो देश विकास हुँदैन, कहिले पनि नेपाली नागरिकहरू धनी हुँदैन। अब हामीले गर्नुपर्ने स्थिति आउँछ। हामीहरू यसरी आएको छौँ, पूर्व लिम्बुवानबाट आएको छौँ। हामीहरूले कुनै पनि आइएनजिओ एनजिओको पैसा मागेको छौँ न, कुनै पनि देशी विदेशी निकायहरूलाई हामीले मागेको छैनौँ र कसैलाई जबरजस्ती ट्याक्स उठाएर पैसा उ गरेको छैन। यसमा चाहिँ गरिब न गरिब त्यो धेरै धड्ला देखेर विश्वले चाहिँ कसरी हेर्छ? त्यसकारण अरू विदेशको मान्छेहरू उनीहरू अटोमेटिकली धनी छन् नि त, उनीहरूले धर्रा धेरै देखाउनु पर्दैन, उनीहरू आनन्दित छन्, विश्वास छन् जनतामाथि। तर हाम्रो नेता जनतामाथि विश्वास छैन, त्यसले गर्दा साह्रै धेरै डराउँछन् र त्यस्तो खालको देखाउँछन्। र एउटा कुरा जस्तै यो पैसा हामीले कसरी उठायौँ भने तपाईँले सोच्नुहोस्, यो अस्तित्व र पहिचानको लागि दिनमा एक कप चिया नखानुहोस्। तपाईँले 2-3 कप चिया खानु भने एक कप चिया नखानुहोस्। एक कप चिया खानु भएन भने दिनको 20 रुपियाँ बाँच्छ। एक महिना खानु भएन भने 600 रुपियाँ महिनाको हुन्छ। त्यो 600 रुपियाँलाई 2 करोड 50 लाख नेपाली जनताले गुणा गर्नुहोस् त 15 अर्ब हुन्छ। त्यसलाई 12ले गुणा गर्नुहोस् एक वर्षमा एक खर्ब 50 अर्ब हुन्छ। अब त्यो 1 खर्ब 50 अर्ब रुपियाँले हामी केही न केही गर्छौँ, केही गर्नु सकिन्छ, किनभने हाम्रोमा जनसङ्ख्या छ। र त्यही भन्न म चाहन्छु। अर्को कुरा, अब यहाँनिर राजनीतिले नेपाली जनतालाई विभाजन गर्यो, राजनीतिक विभाजन भयो नागरिकलाई। अहिले कम्युनिस्टमा लाग्ने जनता 1 नम्बरको जनता भयो, काङ्ग्रेसमा लाग्ने जनता 2 नम्बरको भयो, र यो राजपा जनमुक्ति के केमा लाग्ने 3 नम्बरको जनता भयो। तपाईँहरू भूमि सुधार अफिसमा जानुहोस्, अदालतमा माल अड्डामा जानुहोस्, पहिले उनीहरूको खासखुस हुन्छ यो कुन पार्टीको मान्छे भनेर। तपाईँको छोराछोरीको एउटा निवेदन गर्नुहोस्, स्कलरसिप कुनैमा नोकरी माग्नुहोस्, यो कुन पार्टीको, यो पार्टीले चल्ने देश हो, यो नेपाल देशको पार्टीले चल्ने हो। त्यसकारण यो यहाँनिर तपाईँ हामी सबै क्लियर गर्नुपर्छ। यो पार्टीले गर्ने विभाजन गरेको र यसमा चाहिँ हामीले बुझ्नुपर्छ। उनीहरूले बाध्यता बनाएको छ, तर त्यो कसरी बाध्यता भनेको चाहिँ हाम्रो एउटा गरिबी छ, अशिक्षा छ, तर पनि त्यसको अगाडि चाहिँ त्यसको विरुद्धमा लड्नुपर्छ भन्न म अनुरोध गर्दछु। अनि अब हाम्रो देश नेपाल कस्तो हुनुपर्छ भन्दाखेरि अघि नै भन्यो, यो सयौँ सुक्खा फुल्का हामी हाम्रो पहिचान कसरी कायम गर्ने भन्दाखेरि तपाईँहरूले स्यान्डविच खानुभएको छ? स्यान्डविच त खानुभएको छ होला। स्यान्डविचमा त्यहाँ बटर हुन्छ, त्यहाँ के अरे उहरू सागहरू हुन्छ, टमाटर हुन्छ, प्याज हुन्छ, रोटी हुन्छ। तिनीहरूको आफ्नै आफ्नै पहिचान छ, पहिचान। त्यो सबै साग बटरदेखि लिएर त्यो के अरे टमाटर, खुर्सानी, सबै प्याजहरू सबै मिलाएर एक रोटी मिलाएर एक खालको राम्रो स्वादिलो खाना हुन्छ, जुन चाहिँ यो देशभरि एकदमै संसारभरि प्रसिद्ध खाना मानिन्छ एकदम। त्यसकारण हाम्रो देश नेपाल त्यस्तै हुनुपर्छ। आफ्नो आफ्नो पहिचान सहितको यो सिङ्गो नेपाल देश एउटा समृद्ध देश बनाउनु पर्छ, न कि यहाँनिर एउटै जातिको मात्रै एउटै पार्टीको मात्रै समृद्ध भएर यो देश समृद्ध बन्न सकिँदैन। त्यसैले गर्दाखेरि म दिदीबहिनी दाजुभाइ सबैलाई म अनुरोध गर्दछु कि हामी अब हाम्रो पहिचान हाम्रो अस्तित्व आफैले नखोजी हुँदैन, त्यसकारण त्यतातिर जाउँ।
2007 सालदेखि यताको राजनीतिक घटनाक्रम हेर्ने हो भने 70 वर्षदेखि हामीले मात्र होइन, हाम्रो बुवा आमाहरूले पनि कहिले सूर्यमा भोट हाल्यौँ, कहिले रुखमा भोट हाल्यौँ, कहिले हँसे हथौडामा भोट हाल्यौँ, कहिले बम र बारुद बोकेर जङ्गलभित्र पस्यौँ। देशको आमूल परिवर्तन गर्छौँ भनेर यो देशको हरेक आदिवासी जनजातिहरूले, हरेक दलित शिल्पीहरूले, यहाँको मधेसी थारूहरूले र महिलाहरूले अमूल्य योगदानहरू गर्दै आएका छौँ। देश हिजोदेखि आजसम्म 2007 सालदेखिको ऐतिहासिक घटनाक्रम, राजनीतिक घटनाक्रमहरूलाई हेर्ने हो भने यहाँका प्रत्येक नेपाली जनताहरूको एकदमै योगदान, अमूल्य योगदानहरू रहेको छ। तपाईहरू अमूल्य मत अभिमतहरूको आज हिसाब किताब गर्ने बेला आएको छ भन्न चाहन्छु। यो ऐतिहासिक राजनीतिक घटनाक्रमहरूलाई पछाडि फर्केर हेर्ने हो भने तपाईँ हामीले ठुलो योगदानहरू दिएका छौँ, जीवन आहुतिहरू दिएका छौँ। हामी हरेक कार्यक्रमहरूमा शहीदहरूलाई सम्झिने गर्छौँ। अनि ती ठुल्ठुला दलका पार्टीहरूले हामीलाई आश्वासन, ती मिठा मिठा चिप्ला कुराहरू गरेर तपाईँ हामीलाई जहिले पनि एउटा भाडा, एउटा जहिले पनि हामीलाई प्रयोगको लागि युजको रूपमा प्रयोग गर्दै आएको छ। जहिले हामी प्रयोगको रूपमा स्थापित हुँदै गयौँ, खालि हामी प्रयोग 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 मात्र हुँदै गयौँ। त्यसैले तपाईँ हामी सबैले सोच्ने बेला भएको छ, गम्भीर भएर सोच्ने बेला आएको छ। किनकि अहिलेको तत्कालीन राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने पनि तपाईँ हामीले एकपटक यी कम्युनिस्टहरू जसले जङ्गल पसेर आएका थिए, देशको आमूल परिवर्तन गर्छौँ भनेका थिए, शहीद हजारौँ शहीदहरू बनाएर तपाईँ हाम्रो कोखहरू रित्याएको थियो, सिन्दुरहरू पुसिएको थियो, ती विगतहरूलाई सम्झेर पनि साँच्चीकै आमूल परिवर्तन हुन्छ होला, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित हुन्छ होला, यहाँको धर्मनिरपेक्षता र पूर्ण समानुपातिक चुनाव प्रणालीहरूको कदर हुन्छ होला भनेर हामीले विश्वास गरेर फेरि पनि 2/3 बहुमतले अभिमत दिएर हाम्रो महत्त्वपूर्ण मतहरू दिएर विजय गरेर पठाएका थियौँ। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत कहीँ न कहीँ कुनै न कुनै बेला यो देशमा उठेका राजनैतिक मुद्दाहरू, यहाँका जातीय मुद्दाहरूलाई सम्बोधन हुन्छ होला भनेर हामीले विश्वास गरिरहेका थियौँ। तर आज जब तपाईँ हाम्रो मुद्दाको सवालको विषयहरू उठ्छ, तब जब तपाईँ हामीले हिजो योगदान गरेको आज हिसाब पाउने बेला हुन्छ अनि संसद विघटन हुन्छ। अरे वाह, अचम्म लाग्छ। उहाँहरूले पाउने बेलामा तपाईँ हाम्रो अगाडि निहुरिन आउने नेताहरूले आज अरू कुरामा होइन, भाग नमिलेको कुरामा, भाग बन्डा नमिलेको कुरामा, उहाँहरूको पदीय हिसाब नमिलेको कुरामै तपाईँ हामीले पाउनुपर्ने चिज तपाईँहरूले पाउँ। हामीले आज नभए पनि 2-3 वर्षभित्रमा हुन्छ होला अथवा केही हुन्छ होला भनेर आश गरिरहेको अवस्थामा संसद विघटन गरिदिन्छन्। अनि आज फेरि उहाँहरू चुनाव गर्छौँ भनेर मिति तोकेर फेरि तपाईँ हाम्रो समाज सामु आउँदै हुनुहुन्छ। अचम्म लाग्छ, यो कहिलेसम्म हामीले यसरी सहिरहने र कहिलेसम्म उहाँहरूलाई हामीले मौन समर्थन गरिरहने? उहाँहरूले मर भन्दा मर्नुपर्ने, उहाँहरूले भोट दिए भन्दा दिनुपर्ने, अनि हामीले पाउने बेलामा चाहिँ फेरि नहुने, यो त अति भयो नि। आज दलित शिल्पीको समुदाय बिचमा म आएर यो 3-4 दिनको सेरोफेरोमा घुमिरहँदा मलाई अचम्म लागिरहेछ। यो देशको ठुल्ठुला ती राजनीतिक नेताहरू जसलाई तपाईँ हामीले विश्वास सधैँ गर्दै आएका छौँ, त्यसको लागि तपाईँहरूले अब सोच्नै पर्छ। यो कुरा हामी लिम्बुवानबाट यहाँ राख्न आएको छौँ। कम्तीमा लिम्बुवानको जनताहरू सचेत भइसकेको छ। अब लिम्बुवानमा हिजो जे भयो त्यो हुने छैन, किनकि लिम्बुवानमा अब लिम्बुवान स्थापित हुँदैन। त्यहाँको आदिवासी जनजातिहरूको थातथलोको हिसाबमा प्रान्तीय नामाकरण लिम्बुवान भनेर के अरे नामाकरण हुन्न भने हामी अर्को पनि हुन दिँदैनौँ भनेर त्यहाँ अहिले पनि चर्को रूपमा आन्दोलन भइरहेको छ। तपाईँ दलित शिल्पीहरू के गर्नुहुन्छ त्यो तपाईँहरूले निर्णय गर्नुपर्ने कुरा हो। म आज यहाँ तपाईँहरूलाई त्यो सेयर गर्न आएको हो। यदि लिम्बुवानसँग जोडिएर लिम्बुवान जस्तै तपाईँहरूको पनि दलित शिल्पीको प्रान्त स्थापना गर्न चाहनुहुन्छ भने आज हामी तपाईँहरूसँग हात मिलाउन आएका छौँ। तपाईँहरू जोडिन चाहनुपर्छ, यतिखेर जोडिनुपर्छ, किनभने विगत 70, आज हिसाब गर्दा पनि 70 वर्ष भइसक्यो उहाँहरूलाई हामीले चुनावमा भोट दिँदै तपाईँ हामीले उहाँहरूलाई जिताउँदै आएको र उहाँहरूलाई शासक बनाएर पठाएको पनि धेरै लामो भइसकेको छ। त्यसर्थ अब हामीले आफै आफै पार्टी खोलेर आफ्नै झन्डामा हामी आफ्नै जातिको छोराछोरीहरूलाई नेता, मन्त्री, सांसद बनाएर एउटा राजनैतिक सब के अरे विभेदबाट पनि मुक्ति हुनुपर्छ भन्ने यहाँहरू समक्ष राख्न चाहन्छु। यहाँ महिला दिदीबहिनीहरूलाई देखिरहँदा म के राख्न चाहन्छु भने आदिवासी जनजाति, दलित उत्पीडित जातिहरू, हामी त त्यसै पनि पीडनमा त उत्पीडन, जातीय उत्पीडनमा त छँदैछौँ, तर महिलै भएको कारणले पनि हामी तेह्रो राज्यको हिसाबले तेह्रो विभेदीकरणमा छौँ। त्यसैले गर्दा हामी अलिकति सचेत भएर उठ्न जरुरी छ। आज यहाँका दलित शिल्पीहरू जाग्न जरुरी छ। तपाईँ हामीले फेरि पनि केही सानो चिज पाउनेको आशामा थोरै दुई छाक लड्ला कि भन्ने त्यही आशा र उद्देश्यमा फेरि पनि हाम्रो मतलाई दुरुपयोग गऱ्यौँ भने राज्यले हिजो पठाएको, हामीले चुनावमा भोट दिएर पठाएको नेताहरूले त हाम्रो बहुमतलाई दुरुपयोग गर्यो गर्यो, तपाईँ हामीले आफ्नै मतलाई पनि दुरुपयोग गरेको हुनेछ। तपाईँ हाम्रो सन्ततिले तपाईँ हामीलाई सराप्नेछ। तपाईँ हामी जस्तै फेरि पनि हाम्रो सन्तानहरूलाई दास बनाउन गइरहेछौँ। आज हिजो हाम्रो बाबुबाजेहरूले एमाले त्यो सूर्य र रुखमा भोट हानेर हामीलाई त दासी बनाए बनाए, फेरि पनि तपाईँ हामीले त्यही क्रियाकलाप, बाउले जे गर्यो, बाजेले जे गर्यो, आमाले जे गर्यो त्यही पछ्याउने हो भने तपाईँ हामी त दासी बन्छौँ बन्छौँ, हाम्रो छोराछोरीलाई पनि फेरि अर्को 10-15 वर्ष, सयौँ वर्षसम्मका लागि फेरि दास बनाएर जाँदैछौँ। के साँच्चीकै अब दलित शिल्पी फेरि पनि दास बन्न चाहनुहुन्छ त? यदि दास बन्न चाहनुहुन्छ भने भन्नु केही छैन, तर उठ्न चाहनुहुन्छ, यो दासत्व प्रथाबाट मुक्ति हुन चाहनुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रष्ट आफ्ना अवधारणाहरू यस पुस्तक मार्फत हजुरहरूको समक्ष ल्याइसकेको छ। यहाँ ब्यानरमै 12वटा झन्डा छ, तपाईँहरू आफ्नै झन्डा बोक्नुहोस्, दलित शिल्पीको आफ्नै झन्डा बोकेर कम्तीमा पनि दलित शिल्पीको मुक्तिको लागि तपाईँहरू लड्नुहोस्। तपाईँहरूको मुक्तिको लागि अब सूर्यको झन्डाले चाहिँ कम्तीमा पनि लडिदिँदैन भन्ने प्रष्ट हुनुहोस्। म यहीँ समक्ष राख्न चाहन्छु, कम्तीमा पनि रुख भएको झन्डाले तपाईँहरूको मुक्तिको लागि लडिदिँदैन भन्ने कुरा त हामीले देखिसकेका छौँ। हस्य हतौडामा आहुति, जीवन आहुति दिने ती शहीदहरूलाई हेर्नुहोस्, उहाँहरूले जीवन कुर्बान दिनुभयो, तर फेरि पनि आज के भएको छ त? आज एउटा पद र भागभन्डामा नमिलेर लुछाचुँडी चलिरहेको छ। त्यसर्थ यहाँहरूलाई भन्न चाहन्छु, तपाईँको आफ्नै दलित समुदायबाट शर्मिला बागचान जस्तै तपाईँहरू पनि नेतृत्व बन्नुहोस्।
जागौँ, उठौँ, अध्ययन गरौँ, देशमा केही भइरहेछ हेरौँ। तपाईँ हामी आफै पनि सशक्त भएर अगाडि उठ्न सकिन्छ। तपाईँ हामी आफै नेता बन्न सकिन्छ। एउटा ब्राह्मणको छोरालाई नेता बनाएर प्रधानमन्त्री अनि एउटा ब्राह्मणको छोरीलाई राष्ट्रपति बनाउन सक्ने तपाईँ हामी आदिवासी जनजाति दलित तपाईँ हामीले नै होइन भने तपाईँ हामी आफै किन बन्न नसक्ने? त्यसैले तपाईँ हामीले आफ्नै घरबाट आफ्नै झन्डा बोकेर आफ्नै पार्टीको स्लोगन लिएर आफ्नै दलितको नाराहरू लिएर अगाडि बढ्नुहोस्। यहाँहरूलाई म यो स्टेजबाट यहाँहरूलाई म के अरे स्वागत गर्न चाहन्छु, यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आगामी आउने दिनहरूमा हजुरहरूको र हाम्रो एउटा एकबद्धता रहिरहोस्। यहाँहरूको र हाम्रो सुमधुर सम्बन्धले हाम्रो यो पहिचानको आन्दोलन, सङ्घीयताको आन्दोलन, धर्मनिरपेक्षताको आन्दोलन, यो जातीय छुवाछुतको आन्दोलनलाई सफल बनाउँ र जातीय मुक्तिको यो हामीले चाहिँ स्थापित गर्न सकौँ। यहाँहरू समक्ष शुभकामना प्रदान गर्दै अन्त्यमा यहाँहरू सम्पूर्णलाई यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अवधारणाभित्र रहेर यो महान अभियानमा गोलबद्ध भइदिन हुन पनि अनुरोध गर्दै, यो समय छोटो छ, धेरै कुराहरू छ, पीडाका कुराहरू धेरै छन्। लिम्बुवानका लिम्बूहरू, त्यहाँका आदिवासी जनजाति, यो देशको सम्पूर्ण आदिवासी जनजातिहरू, यहाँका थारू, मधेसी, दलित, मुस्लिम, महिला सम्पूर्ण हामी लिङ्गीय रूपमा पनि विभेदमा छौँ, पीडा छ। तपाईँ हाम्रो पीडाहरूलाई एकबद्ध बनाएर एउटा महान अभियानमा हामी सँगै हिँडौँ, सँगै साथ यो देशलाई राष्ट्र मुक्तिको आन्दोलनमा परिणत गरौँ र देशलाई मुक्ति दिउँ भन्न चाहन्छु। तपाईँ हामीले मत दिएको सूर्य र रुखले हामीलाई के बनाएको छ थाहा छ? तपाईँ हामीले बहुमूल्य मत दियौँ, पठायौँ, तर विश्वमा तपाईँ हामीलाई एउटा गरिब र एक नम्बरको भ्रष्टाचारी देश नेपाल भनेर चिनाएको छ। त्यसैले त्यस्तो ठाउँमा हामीले मत लाउने कि नलाउने अब तपाईँहरूले सोच्नुपर्ने बेला आएको छ। हामी गरिब त गरिब, आज विश्वमा एक नम्बरको गरिब र भ्रष्टाचार गर्ने देशको रूपमा चिनिएका छौँ। कति लज्जास्पद समय बनाएको छ हामीलाई, कति लज्जा आउने स्थिति बनाएको छ। तपाईँ हामी त बिचरा छौँ, हाम्रो दोष केही छैन, तर त्यही दुई तिनजना केही नेताहरूले गर्दाखेरि हामी आज विश्वमा लज्जित भएर जिउनु परेको अवस्था छ। भन्दै यहाँहरू सचेत हुनुहुन्छ, सचेत बनाऊ। अब आउने आगामी दिनहरूमा तपाईँ हाम्रो मतलाई खेर जान नदेऊ। त्यो दुई चार छाकको नाममा तपाईँ हाम्रो बहुमूल्य मतलाई खेर जान नदेऊ। तपाईँ हाम्रो मत चल्छ, फेरि पनि पानी चल्दैन। यो अजीबको देशमा तपाईँ हामी आफै नेतृत्व बनाऊ, तपाईँ आफै हामी नेतृत्वमा आउँ, सरकार चलाउँ। म यहाँहरू समक्ष राख्दै सम्पूर्णलाई अब आउने चुनावमा तपाईँहरू आफै मन्त्रीहरू, तपाईँ आफै यो देशको शासक बनेको हेर्न चाहने यो राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। सेवारो,